बाटोमा मरेको हेर्न चाहनु सबैले हेर्नु होला।
कानुन गराउनु पर्यो, कानुन माग्नु पर्यो। हरेक प्रहरी चौकीमा निवेदन लिएर जाने हाम्रो डायरी लिँदैन। यो कति सहर बस्ती टाढोभन्दा टाढो हाम्रो कानुन गराउनु पर्यो, कानुन माग्नु पर्यो।
मान्छेको मात्रै हो यो धरती, यो जनावरको होइन। यो के हो, यसरी मार्दा पनि के हेरेर बसेको छ?
हामी गोली खान तयार छौँ, हामीलाई लाठीचार्ज गर्नुहोस्, हामीलाई गोली मार्नुहोस्, हामी गोली खान तयार छौँ। यो सधैँभरि हामी यो सहन सक्दैनौँ। धेरै नै भइसकेको छ, यो धेरै नै भएको छ, आज मात्रै होइन। हामीलाई गोली हान्नुहोस्, हामीलाई मार्नुहोस्, हामी लिएर जान्छौँ बरु सर। हामी सस्ताबाट आएका छौँ, हामी धेरै सस्ताबाट आएका छौँ हामी। होइन प्लिज सर, हामी एकदमै चरणमा यस्ता धेरै केसहरू छन् सर, धेरै केसहरू हामीले यो बिरालो मात्रै होइन, धेरै गाईहरू मरेका छन्, धेरै जनावरहरू मरेका छन् सडकमा, सामुदायिकमा धेरै जनावरहरू मरेका छन्, धेरै मान्छेहरू मरेका छन्। प्लिज हाम्रो आवाज सुनिदिनु होला, प्लिज। हामी मर्छौँ बरु, हामीलाई मारिदिनुहोस्, हामीलाई मारिदिनुहोस् क्या बरु, हामीलाई मारिदिनुहोस् क्या। हामी यस्तो दिनदिनै यस्तो मरेको सर हेर्न सक्दैनौँ, यस्तो दिनदिनै मरेका जनावरहरू हेरेर बस्न सक्दैनौँ, हामीलाई मारिदिनुहोस् होला।
होइन, संस्कारी मान्छेहरूलाई नेपालमा कहिले पनि
बरु हामीलाई मारिदिनुहोस्, बरु एक पलमा मारिदिनु, एक पलमा गोली हानेर मारिदिनुहोस्, हामी मर्न तयार छौँ। यस्तो कारवाहीहरू नभएपछि त्यस्ता सवारी चालकहरूको अझै मनोबल बढ्छ। यस्तो कारवाही भएन भने सवारी चालकहरूको अझै मनोबल बढ्छ। गाई मारेको छ, मान्छे मारेका छन्, हामीलाई मान्छे मात्रै अलि आम आदमी मारेको छन्, जनावरको मात्रै होइन, मान्छेलाई मारेको छन्, आज अत्याचार गरिरहेको छ, हामी मर्न।
काम हामीले
दर्शक, यति बेला तपाईँ देख्न सक्नुहुन्छ यो माइतीघर मण्डलाको सडकमा।
पानी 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 ल्याइदिनु होला।
त्यो सिसिटिभी हेरिदिनु पऱ्यो भन्ने कुरा गर्नु।
यो अति भयो, अति भयो।
होइन नि, हामीले खबर गरिसकेको छ।
सच्चा जनावर प्रेमी बाटोमा मरेको हेर्न चाहनु सबैले हेर्नु होला।
यो हामीहरूले कति दुःख पाउनु परेको।
भिडहरू दिनु, हावा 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 हावा।
खुट्टामा गरिदिनु पायो।
त्यहाँ हेर्नु त बिरालो हेर्नु न, बिरालो लापरवाही, यो सबै लापरवाहीको कारणले मान्छे हामी मर्नु पर्ने।
भर्खरै ड्राइभरलाई त ल्याउनु पर्यो नि, कानुनी ड्राइभर।
यो सिसी क्यामेरा हेरेर यो कसले कुन बाली हो कुन कुकुरले हो यो हेरेर माग गर्नु पर्यो है। यहाँ मान्छे पनि मर्ने भयो यार।
मान्छे मर्ने भयो पशुको कारणले त। हाम्रो आवाज कहाँ जान्छ?
हस्पिटल चाहिँ लगिहाल्नु न, गाडीमा लगाउन, गाडी गाडी धेरै गाह्रो भइरहेछ मलाई।
कुन ठाउँमा आएछौँ हामी? भगवान्, हामी माया गर्नु पाप गरेछौँ भने सरकारले माया गर्नु पाप छ भन्नु। अरूभन्दा त्यो भाइलाई कस्तो गाह्रो, त्यो टाइसनले के गर्छ बिचरा, एकछिन अस्ति नदेख्दा त कस्तो गरेको बाबा। बाबा होइन, हामीले माया गर्नु गल्त छ भने हामीलाई मार्नुहोस् न। होइन, हामीले माया गर्छौँ भने पाप गरेको छ भने हामीलाई सरकारले राज्यले मार्दोस् क्या। होइन, रातभरि सुत्नु।
यो बिरालो यसरी गाडीले हानेको मारेको केसमा
यो अत्याचार भएछ कि यो सरकारले कहिले सुन्छ? मान्छेलाई मात्रै बाँच्ने अधिकार छ।
हरेक ठाउँमा यसरी मारेका छन् क्या, हरेक जनावरहरू मारेका छन्। कहिले सुन्छन् यिनीहरूले? गाडीले ट्याक्सीले जानी जानी बसिरहेको कुकुरलाई किचेर गयो भने भिडियो क्यामेरा हुँदा पनि केही मतलबै गर्दैन क्या। यस्तो पापी संसार यो।
सूचना, मनोरञ्जन र सत्य तथ्यमा आधारित विश्वसनीय जानकारीका लागि अम्बिका भट्टराईलाई फलो गर्न नभुल्नुहोला। तपाईँको एउटा फलो र सेयरले हामीलाई अझ राम्रो काम गर्ने हौसला प्रदान गर्दछ।
यति बेला यहाँ एकजना मान्छे बेहोस भएर रोडमा ढल्नु भएको दृश्य
आफूले सम्हाल्ने काम गर्नुहोस् तपाईँ।
पानी खुवाउँदै हुनुहुन्छ।
गर्मी भएको तपाईँलाई 81 गर्मी भयो अनि यो अत्याचार भयो के, अत्याचार भयो। आज कति दिन भइसक्यो।
यहाँको सिटी हजुरले यति गरिदिनु पऱ्यो, प्रुफै हामीलाई हजुरलाई।
यो अत्याचार भयो, यो अत्याचार भयो। अति भयो क्या, अति भयो, अति नै भयो क्या, अति नै भयो यो। हामी माया गर्ने मान्छेलाई कति दुःख पाउने
होइन, संस्कारी मान्छेहरूलाई नेपालमा कहिले पनि शान्ति दिँदैन।
जानी जानी गर्छन् क्या।
रक्षाहरू पसलका जनावर अधिकार भनेर आन्दोलनमा धरनामा बसेका एकजना युवा भाइ पनि बस्दा बस्दा बेहोस भएको अवस्थामा छ र यहाँ हेर्नुहोस्, उहाँको अवस्था यस्तो छ। अहिले भर्खर तुरुन्तै यो माइतीघर मण्डलामा चाहिँ बसिरहेको अवस्थामा एक्कासी उहाँ चाहिँ अवस्था छ र यहाँनिर यसरी चाहिँ
यो माइतीघर मण्डलामा धमाधम यति बेला मान्छे भक्काभक ढलिरहेको अवस्था छ। तपाईँ देख्न
किन यस्तो भएको, के अचानक उहाँ त के हो एक्कासी मैले यहाँ बसेर चुप लगाएर कोरो थियो,
बिमारी
यसरी बिमारी भएको अवस्थामा पनि यहाँनिर
घरमा टाइसन छ, नआत्तिउ है। टाइसन छ, टाइसन छ, टाइसनले कति माया गर्छ भन त।
ढल्नु भएर बेहोस भएको अवस्थामा छ र उहाँ चाहिँ अलिकति रोगी पनि हुनुहुन्छ र उहाँको यस्तो अवस्था छ अहिले हेर्नु अहिले पुलिसको गाडी।
मान्छे त एकैछिनमा यार।
उसलाई धेरै गाह्रो भयो, उसलाई धेरै गाह्रो भयो। बाबा, मेरो बाबु, नै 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 नै, अस्ति वर्ष उसलाई गाह्रो भएको छ। नै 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 नै। हजुर बाबा। कति मारेको छ, हुँदा हुँदा सिसी क्यामेरा फुटेजले बसिरहेको कुकुरलाई किल्चेर गएर काचा कुचो गरेर मारिदिएको छ। तर पुलिसमा गयो भने सुनवाई कहिले पनि हुँदैन। हरेकचोटि मैले अस्ति पनि कुरा निकालेको छु, कतिवटा कुकुरहरू खै हाम्रो फोटो भिडियोहरू कता छ?
यहीँनिर हो ठ्याक्क म बाइकबाट झर्ने बेला ठ्याक्क देखेको हो। यो धेरै आलो घाउ देखिँदैन, यो अघि भर्खरै भएको घटना हुनुपर्छ।
अहिले मान्छेको बच्चा भएको भए के हुन्थ्यो? कतिसम्म प्रहरी प्रशासनले ध्यान दिनुहुन्थ्यो? यो बिरालोको बच्चा भएको भएर यस्ता बिरालोको बच्चा त कति मर्छन् मर्छन्, के मतलब? हामी जनावर प्रेमीलाई यसले गर्दा कति असर गरेको छ। हामी पनि त यही देशको जनता होला नि त। हामीले पनि यसरी यिनीहरूको पीडा हेरेर हामी पल पल मरिरहन पर्ने हो कि कानुन बन्न पर्ने हो कि कार्यान्वयन गराउन पर्ने हो कि के हो? मान्छेको लागि मात्रै कानुन बन्ने हो कि
सीसीटीभी क्यामेरा हेरेर कारवाही हुनु पर्यो।
अहिले
बिरालोलाई मात्रै हानेको कि मान्छेलाई पनि हानेको?
अहिलेको अहिले तुरुन्तै।
बिरालोलाई मान्छेलाई हानेको भए त यहाँ अहिले गाडी नै बन्द भइसक्थ्यो नि।
अरू केही पनि हेर्नु न, यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् त, हेर्नुहोस् त, यहाँ खैरालाई कसरी मारेको छ हेर्नुहोस् न। यसले कहिले न्याय पायो? यहाँ हेर्नुहोस् त, त्यसलाई जाबो यति टोक्यो भनेर कसरी मारेको छ हेर्नुहोस्। यिनीहरूको के कसुर थियो यसरी मार्नुलाई भनेको? कहिले सुनवाई नहुने यिनीहरूलाई। यस्तो पापी संसार, यो पापी संसार हो। यो सबै गाडीले खिचेका कुकुरहरू हुन्, यो मान्छेले मारेका कुकुर हुन्। पशुलाई बाँच्ने अधिकार छैन। यस्तो त कति आउँछ कति आउँछ हामीलाई। 5वटा कुकुर भइसक्यो सेल्टरमा, सबै यस्तो नियम नभएर हो क्या?
सरकारले हेर्नु पर्यो, 500 कुकुर एउटा व्यक्तिगत खान सक्छ?
सक्छ,
त्यो सरकारको दायित्व होइन।
कति व्यक्ति विशेष गरेर बस्ने?
10जना हात फैलाएर हामीले
हामीलाई जति दुख्छ पशुलाई पनि त्यत्तिकै दुख्छ क्या। पशुलाई हामीलाई जति दुख्छ पशुलाई पनि त्यत्तिकै दुख्छ। जति गरे पनि भएन क्या। सरकारले हेर्नु परेन, मान्छेको लाइफ र पशुको लाइफमा बराबरी हुँदैन। उसलाई पोल्दा दुख्छ कि दुख्दैन? 21वटा एसिड केस, 21वटा एसिड केस हालेको केस मैले गरेको छु। अहिले सेल्टरमा छ, कुकुरलाई जिउँदै एसिड हाल्छन्।
यहाँ सिंहदरबार अगाडि आइपुग्यो अरे एम्बुलेन्स है यहाँ।
त्यो पशुहरूलाई मारेको त्यो हामीले न्याय नदिनु पाएको, पैसा खाँदैन मिलाएको, राजनीतिक त्यहाँभित्र पसेको 3 महिना 4 महिना कति धाएको छौँ हामीले, धाएको छैनौँ र। अझै उल्टै काटिदिन्छु, जसरी मान्छेलाई काट्नेलाई काटेको छ त्यसरी काटिदिन्छु भनेर। यस्तो जिन्दगी क्या, कस्तो गलत देशमा जन्मेछु जस्तो लाग्छ। भगवान्को कसम, कस्तो गलत देशमा जन्मेछु। राम्रो मान्छे हुनु पनि राम्रो छैन कि, पाप गरेको जस्तो हुन्छ क्या। मान्छेलाई पनि माया गर्छौँ हामी, बराबरी गर्छौँ, तर पशुलाई अत्याचार गरेको देखेर अति नै भयो क्या। अब कहाँ जाने, के गर्ने, कसलाई गएर भन्ने? मान्छेलाई त यहाँ गयो भने पनि हुँदो रहेछ, जे गरे पनि मिडियाले सबै कभरेज गर्छ। हामीहरू जस्तो मान्छेको के भ्यालु छ र? हाँस्छन् क्या पशुको लागि बोल्यो भनेर, होइन?
रोयो भने पनि अहिले
हाँसिसक्यो कति
होइन, रोयो भने पनि अहिले यहाँ नाना थरीका कमेन्ट आउँछ अहिले हो। हेर न त्यहाँ
यदि तपाईँ यसरी रिराख्नु भएको छ, खासमा सरकारले के गरिदियो हुन्थ्यो यो एनिमलहरूको लागि भन्ने तपाईँहरूको धारणा चाहिँ के छ, राय छ?
जनावरको लागि न्याय हुन पर्यो, व्यवस्थापन हुन पर्यो।
अनि यत्रो दिन भइसक्यो हामी निरन्तर यो बाटोमा छौँ, हाम्रो आवाज सुनिदिनु पर्यो, हाम्रो माग।
अनि दिदी, तपाईँहरूले एउटा जनावरको लागि न्यायको कुरा गर्दै गर्दाखेरि यहाँ अन्यायमा परेर माइती घर मण्डला ढकमक्क भरिएको छ। यहाँ मानिसले त न्याय पाइराखेको छैन होइन? अब जनावरको न्यायको लागि तपाईँहरू यसरी सडक सङ्घर्ष गर्दै हुनुहुन्छ। तपाईँहरूको एकजना साथी भर्खरै मात्रै पनि उहाँ बेहोस भएर ढल्लो उहाँलाई हस्पिटल लगिएको छ। अनि के
मायाले हो नि त, मायाले हो नि, मायाले हो नि त। त्यो कुनै नाटक त हो, नाटक होइन, देख्नु भयो होला नि त, नाटक त होइन नि। सरकारले के गर्नुपर्छ हेर्नुहोस्, ठाउँ ठाउँमा के अरे ठाउँ ठाउँमा उनीहरूलाई खाना दिनलाई उनीहरूले तयार होस् सरकार। हामीले त आफ्नै नै हाम्रो परिवार पाल्न गाह्रो छ भने सरकारले त्यति हेरिदिनु पर्दैन, हामीले मात्रै खाएर सक्छौँ त। सरकारले हेरोस् ठाउँ ठाउँमा कहाँ के छ, कुकुरहरूको व्यवस्था कसरी गर्नुपर्ने, अपरेसन गर्नुपर्ने हो कि कसरी व्यवस्था गर्नुपर्ने हो, तिनीहरूले ठाउँ ठाउँमा जग्गा किनेर राखिदियोस् के। यो हामीलाई के छ सुविधा? हामीलाई सुविधा सरकारले दिएको छैन नि त।
होइन, यहाँ सुन्नुहोस् न,
सरकारले त सरकारी कर्मचारीलाई दियो, हामीलाई त केही छैन नि त।